गुगल म्यापबाट देश विदेशमा रहेको कुनै पनि ठाउँको palace view, street view, location view र आफू बसेको ठाउँको भ्यू र लोकेसन हेर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। देश विदेशमा रहेको कुनै पनि ठाउँको location, street view, palace view र आफू बसेको ठाउँको लोकेसन र भ्यू हेर्ने तरिकाहरूबारे जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरूले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खास विषय वस्तुबाट। जस्ट म मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिला तपाईहरूले प्ले स्टोर खोल्नुहोला। प्ले स्टोर खोलिसकेपछि तपाईहरूले सर्च गर्नुहोला गुगल म्याप। यहाँ तपाईहरूले टाइप गर्नुहोला गुगल म्याप। गुगल म्यापमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गुगल म्याप्स इन्स्टल्ड, यहाँ ओपन दिएको छ। यहाँ अलरेडी चाहिँ इन्स्टल्ड भइसकेको छ। तपाईहरूले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गर्ने क्रममा नेक्स्ट नेक्स्ट गर्दै जानुहोला। केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, त्यो सेटिङहरू मिलाएर नेक्स्ट गर्दै तपाईहरूले यसलाई इन्स्टल गर्नुहोला अनि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ अनि तपाईहरूले सबभन्दा पहिला यहाँ यो सेटिङ लाउनुहोला। यहाँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, यहाँ सेटेलाइटमा यो चाहिँ हुनुपर्छ। त्यसपछि यहाँ स्ट्रिट भ्यू, यहाँ तल स्ट्रिट भ्यू छ, त्यो स्ट्रिट भ्यूमा तपाईहरूले चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसलाई हटाउनुहोला। हटाइसकेपछि अब जुन ठाउँको यो देश विदेशमा रहेका जुनसुकै ठाउँको लाइभ तपाईहरूले यो गुगल म्यापबाट हेर्न सक्नुहुन्छ। यसको लागि तपाईहरूले कुनै एउटा ठाउँको यहाँ सर्च गर्नुहोला। जस्तै मैले यहाँ तपाईको जानकी टेम्पलको मैले के गरेँ त सर्च गरेँ, जानकी टेम्पल, जानकी टेम्पलको मैले यहाँ सर्च गर्छु। यहाँ जानकी टेम्पलमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ तपाईको जानकी टेम्पल देखाइराखेको छ। यो जानकी टेम्पलमा तपाईहरूले के यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले के गर्नुहोला, यहाँ चाहिँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो चाहिँ तपाईहरूले अक्टोबर 2020 मा चाहिँ यो राखिएको छ तपाईको यो गुगल म्यापमा यो जानकी टेम्पल तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो जानकी टेम्पलको यहाँ मन्दिर तपाईहरूले यसरी स्क्रोल तल माथि गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईहरूले यो जानकी टेम्पललाई हेर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईले स्ट्रिट भ्यू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो स्ट्रिट भ्यूको पनि यहाँ तपाईको यो दिएको छ। अब यता जानुपर्ने हो भने यहाँ क्लिक गर्नुहुन्छ भने अगाडितिर जानुहुन्छ। यहाँबाट अब चारवटा बाटो दिएको छ, कुन बाटोबाट जानुहुन्छ त्यहाँ तपाईले क्लिक गरेर त्यसको स्ट्रिट भ्यूमा पनि अगाडि पछाडि यसरी तपाईहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै म अर्को ठाउँको सर्च गरेर यहाँ तपाईहरूलाई हेराउँछु। जस्तै मैले यहाँ अब तपाईको पशुपतिनाथको चाहिँ टेम्पल तपाईहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। पशुपतिनाथ टेम्पल यहाँ तपाईहरूले यहाँ क्लिक गर्नुहोला। पशुपतिनाथ टेम्पलमा यहाँ हेर्नुहोला, यहाँ पशुपतिनाथ मन्दिर यहाँ दिएको छ। यो पशुपतिनाथको यहाँ लोकेसन हो। यहाँ तपाईहरूले के गर्नुहोला, यहाँ चाहिँ तपाईहरूले क्लिक गर्नुहोला पशुपतिनाथ टेम्पलमा। यहाँ क्लिक गरिसकेपछि त्यो लोडिङ हुनलाई केही समय लाग्छ। यहाँ तपाईहरूले यसरी यो पशुपतिनाथको मन्दिरको चाहिँ तपाईहरूले यो लोकेसन पनि यहाँबाट त्यो ठाउँ पनि तपाईले आरामले हेर्न सक्नुहुन्छ यो पशुपतिनाथको। त्यस्तै यो रिसेन्टली भ्यू पनि दिएको छ हैन, यहाँ पनि तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोला यो पशुपतिनाथ टेम्पल, यहाँ तपाईको यो बागमती रिभर छ। त्यस्तै तपाईहरूले अब अमेरिकाको म सर्च गर्छु। यहाँ म अमेरिकाको व्हाइट हाउस सर्च गरेर हेराउँछु तपाईहरूलाई। यहाँ व्हाइट हाउस लेख्नुहोला, व्हाइट हाउस।
व्हाइट हाउस USA यहाँ क्लिक गर्नुहोला। व्हाइट हाउस युएसएमा क्लिक गर्नुहोला तपाईँहरूले। यहाँ व्हाइट हाउस तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, व्हाइट हाउस अमेरिकाको। यसरी तपाईँले त्यहाँ क्लिक गरिसकेपछि यो चाहिँ व्हाइट हाउस यहाँ हेर्नुहोला। स्क्रोल तल माथि दायाँ बायाँ गरेर यो तपाईँहरूले व्हाइट हाउस पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले विश्वको कुनै पनि ठाउँको चाहिँ तपाईँहरूले गुगल म्यापबाट हेर्न सक्नुहुन्छ। त्यसको स्ट्रिट भ्यू पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँहरूले आफूले बसेको लोकेसन पनि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ दिएको छ, यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने आफूले बसेको लोकेसन यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ यो के भयो त, मैले बसेको यो लोकेसन हो। अहिले जुन म भिडियो बनाइराखेको छु त्यो चाहिँ लोकेसन यही रहेको छ। यहाँबाट तपाईँले आफ्नो लोकेसन पनि हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले देश विदेशमा रहेको कुनै पनि कुना काप्चाको street view, palace view, location र आफू बसेको ठाउँको लोकेसन र भ्यू हेर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला। Thank you for watching.